इन्भल्भमेन्ट र प्रहरीको रेस्पोन्सिबिलिटीको कुरा छ, त्यसमा चाहिँ तनहुँ प्रहरी चाहिँ यस्ता कुराहरूमा सजग छ। र मैले अघि पनि भने, यस्तो विषयमा कुनै पनि कानुनका बरखिलाफ भएका इभेन्टहरूको विषयमा चाहिँ हामी कहाँ सूचना र निवेदन आउँदाखेरि हामी त्यसलाई कानुनसम्मत रूपमा चाहिँ त्यसको निराकरण गर्छौँ। त्यसमा चाहिँ यो वा ऊ बहानामा त्यसमा कुनै पनि किसिमको म्यानिपुलेसन मोलाइजा हुँदैन भन्ने म चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँहरू सामु चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्दछु। र अन्य कुराहरूको हकमा मानवाधिकारका कुराहरू छन्, जस्तो घरेलु हिंसाको कुरा अघि म्याडमले भन्नुभयो। घरेलु हिंसाको हकमा पनि के छ भने यसको लिगल प्रोसिजर अलिकति मलाई पनि भन्दाखेरि चाहिँ केही केही अलिकति काहीँ हामी अलि सुधार गर्नुपर्छ कि जस्तो मानेको छु। जस्तो छलफल गराउनै पर्ने, अनि त्यसपछि कस्टडीमा राख्न नमिल्ने, अनि एक महिनासम्म त्यो चाहिँ हेर्न पर्ने, नेगोसिएसनमा जानुपर्ने, त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा दोहोरिएको अवस्थाहरू या चाहिँ सजाय कम भएको या फितलो भएको हो कि भन्ने हिसाबले या चाहिँ मनोबल बढ्न गएको घटनाहरू बढेका हुन् कि भन्ने कुरा जस्तो पनि देखिन्छ। तर एउटा यथार्थ के पनि हो भने अहिले समाज सचेत भएको कारणले रिपोर्टिङ पनि बढेको छ। पहिला चाहिँ रिपोर्टिङ कम हुन्थ्यो, घरमा चाहिँ पिल्सिएर सहेर बस्थे भने अहिले रिपोर्टिङमा आएको हुनाले घटनाक्रमहरू अलिकति स्वाभाविक रूपमा चाहिँ बढेको जस्तो पनि देखिन्छ। जस्तो हामीले महिलाको अगेन्स्टमा हुने जति पनि भाइलेन्सका कुराहरू छन्, विशेष गरी सेक्सुअल असल्टका कुराहरू कतिपय अवस्थामा पहिला परिवारको चाहिँ लुकाइन्थ्यो, इज्जतको नाममा गुल थर विभिन्न बहानामा लुकाइन्थ्यो भने अहिले चाहिँ स्वयं बाउछोरीको पनि चाहिँ उजागर भइराखेको अवस्था छ। त्यो कारणले पनि केही कुरा चाहिँ अलिकति सङ्ख्या बढेको जस्तो पनि देखिन्छ। तर अब यो समाज सचेत भएर चाहिँ रिपोर्टिङमा आउनु सकारात्मक कुरा पनि हो। र यसमा चाहिँ प्रहरी, जहाँसम्म नेपाल प्रहरी र मैले आफ्नो हिसाबले भन्नुपर्दा तनहुँ प्रहरी चाहिँ महिलाको हक अधिकार या चाहिँ मानव अधिकार या चाहिँ यो विभिन्न किसिमका कुरीति र संस्कारहरूको विरुद्धमा कानुनले तोकेका कुराहरू, निर्दिष्ट गरेकाहरूका कुराको बर्खिलाफमा भएका कुनै पनि गतिविधिलाई नियन्त्रण, निस्तेज र कानुन बमोजिम कारवाही गर्नको लागि कटिबद्ध छ। यसमा मेरो प्रतिबद्धता जाहेर गर्दछु र यहाँहरूसँगै मिलेर काम गर्ने हो। यहाँहरूले पनि काहीँ केही सल्लाह, सुझाव, सूचनाहरू पाउनुभयो भने प्लिज सेयर गर्नुहोला। हामी त्यसलाई चाहिँ रेस्पोन्ड गर्न 24 घन्टा तयार छौँ।